दुईटा बाहिर निस्किने ठाउँ दुईटा रहेछ, बाहिर निस्किने ठाउँ। यहाँ चाहिँ यस्तै छ मेन रोड। पहिला हामी यहीँ बस्थ्यौँ है। क्या दामी करार निस्क्यो। आम्मामा, दोकान त अन्त के के हो, आम्मामा, नपाउने कुरा के हो। यहाँ आइपुगेँ छेसम। यहाँ चाहिँ सेकेन्ड होला है, सेकेन्ड दोकान हो। फर्स्ट उता छ यस्तो राख्नेहरू। हेलो, गुड मर्निङ सबैजनालाई, साथीहरूलाई गुड मर्निङ छ है, गुड मर्निङ छ। आज चाहिँ उठेको, अझै जानुपर्छ एक। मजाले निन लाग्छ यहाँ चाहिँ, आम्मामा, कसम मजाले निन लाग्छ क्या, माथि भन्दा चाहिँ यहाँ कस्तो सुत्नु मन लाग्छ। अब चाहिँ जानुपर्छ, साथीहरू गयो, म त बिस्तारै जान्छु भनेर साथीहरू गएछ। यसो यहाँ नेटवर्क त्यति नतान्दो रहेछ, यहाँ बिचमा चाहिँ तान्दो रहेछ। यहाँतिर लाइभ बस्न तान्नु त तान्छ है त्यहाँ, तर लाइभ बस्ने तार खर्को चाहिँ तान्दैन रहेछ। यहाँ सिटिङ रुम भयो, खाना पकाएर खानु सक्नुहुन्छ, किनभने यहाँ किचन सँगै रहेछ त। साथी त गयो कि के अघि गयो, ब्याग बोकेर गयो होला। कता गयो? उता पनि निस्केन। यस्तो नै रहेछ खै, होमस्टे टाइपको होला, खाना पनि पकाएर खाने खालको है। तर ठिकै हो है, सानो मजाले चिटिक्कै परेको, फ्रेस पनि छ। के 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 पेपर, प्लास्टिक ब्याग सबै यहाँ लेखेको रहेछ के के। यस्तो सिटिङ रुम बेसमा छ होइन, टोइलेट छ यहाँ पनि बाहिर। यो चाहिँ बाहिर बर्खान्डी जाने ठाउँ। यहाँदेखि उता पनि रहेछ दुईवटा बाहिर निस्किने ठाउँ, दुईवटा रहेछ बाहिर निस्किने ठाउँ। यहाँ चाहिँ यस्तै छ मेन रोड। पहिला हामी यहीँ बस्थ्यौँ है। क्या दामी करार निस्क्यो। यहाँ चाहिँ पहिला पुरा यहाँ बसेको हामी चाहिँ 10 साल, 10 साल, 15 साल यहीँ बसेको है। पुरा याद आउँछ पहिलाको। पहिला यहाँ बसेकोले गर्दा यहीँ मनपर्छ माथि भन्दा। बिमारी पनि हुँदैन, यहाँ चाहिँ मजा आउँछ। माथि चाहिँ खोइ के के है, चिसोले गर्दा के के हुन्छ हुन्छ माथितिर त। हामी चाहिँ उता दिनै पछि दिनमा दुई तिनचोटि आउँथ्यो पहिला है, यहीँ बस्दा। उता एउटा स्टुपा छ, बिल्डिङ छ है। अब चाहिँ जानुपर्छ। यो एसी त अन नै भएन हिजो, के भएको है? कताबाट अन गर्नुपर्ने हो? कताबाट अन गर्नुपर्ने? लु, अब चाहिँ जान्छु है, एकछिन उतापट्टि जानुपर्छ। ल, अब चाहिँ म रेडी हुनुहुन्छ है, एकछिनमा भेटौँला फेरि। साथीहरू गइसक्यो, म पनि जाँदैछु अब। साथीहरू गइसक्यो, जाँदैछु है, भेटौँला बाटोतिर के के हुनेछ। लु, अहिले चाहिँ राख्यो। यसको नाम चाहिँ के भन्छ खाने। साथीहरू गइसक्यो, जाँदैछ साथीहरू। बाहिरबाट हेर्नु ठिकै रहेछ, भित्र पुगिसकेपछि त दामी पो रहेछ। यो मेन रोडमा आइपुग्यो हामी चाहिँ, उतापट्टि हामी जाने ठाउँ छ, यहीँ हो, पुग्यो अब। यहाँ आइपुगेँ छेसम। यहाँ चाहिँ सेकेन्ड होला है, सेकेन्ड दोकान हो। फर्स्ट उता छ यस्तो राख्नेहरू, छेसम भयो, चोक्ची है, यस्तो चाहिँ छेसम दोकान। यहाँ चाहिँ सेकेन्ड उता कति छ यस्तो दोकान त, आम्मा, यो त सेकेन्डवाला, उता त डरलाग्दो के हो, के अरे हल कत्रो फ्याक्ट्री। यहाँ छेसम दोकान है, यहाँ चाहिँ पूजा हुन्छ अरे आज। तोर्माहरू बेच्ने होला। तोर्माहरू बेच्नेको लागि यस्तो सबै हेरेर है, यस्तोहरू लोसारको लागि सानो ठुलो के के चाहिन्छ। यो के अरे ट्रे, यो ट्रे है, ट्रेहरू छ। यस्तो चोक्चेहरू, ठीहरू भयो, ठिकैको एकदम राम्रो खालको। सादा चाहिन्छ भने सादा, टिस्यु पेपरको लागि यहाँ यस्तो टिस्यु पेपरको लागि। यहाँ चाहिँ यो के के फुलहरू राख्ने। अन्त यो ट्रेहरू भयो, यो ट्रे है, काठको ट्रे। अन्त यस्तो सादा चाहियो भने सादा छ है। आम्मामा, यहाँ सादा हेर्न खास यहाँ चाहिँ यो चाहिँ यो बनाउँछ सुनेको जस्तो लाग्यो, के अरे मूर्तिको दोकान। यस्तो बस्ने ठाउँ, थङ्का छ, चोक्ची, दामी दामी। के गर्ने, पेदुप राख्ने हो कि के हो यो त? पेदुप राख्ने ट्रे, टिस्यु पेपर राख्ने के के छ यहाँ त। यस्तो ड्याङ्ग्रो सानो खालको ड्याङ्ग्रो। यहाँ त के होइन, मेन बनाउने ठाउँ त छ ठुलो। आम्मामा। यहीँ त अन्त एक बिल्डिङ डल्लै हो, माथि छ अरे, माथि गएको छैन अहिले। यो ट्रेहरू। यस्तो खालको चाहिन्छ। यो त तारादेवी 21 वटाको रहेछ। यो चाहिँ सादा। यो माथि तलामा चाहिँ यस्तै रहेछ फेरि। हजुरहरू हेर्नुभयो भने कम्पनी चाहिँ यहाँ छ है, कम्पनी यो चाहिँ कम्पनीको नाम नोर्जे लाक्से जोखाङ भन्ने यो कम्पनी, यहाँको कम्पनीको नाम है। माटो त सिखी नै लाग्न पेसा के रे मान्छे टक्सङ लाग्यो रे त। यस्तोहरू छ है। यो अपोजिटमा चाहिँ हाम्रो गुम्बा छ। गुम्बा। यहाँ गुम्बा छ है, सालुगढा, सालुगढाको गुम्बा। यस्तो यस्तो खेन्जाहरू, बुम्पाहरू भयो। आम्मामामा, डल्लै छ है यहाँ। आम्मा, सामान त मिलेको छैन। सामान चाहिँ मिलाएको छैन। आम्मामामा, दोकान त अन्त के के हो? आम्मामा, नपाउने कुरा केही छैन, नपाउने कुरा केही छैन है। यस्तो टाङ्नेहरू क्या हो, ऊ माथि टालेको रहेछ नि। यहाँ यस्तो छ है सबै। यतापट्टि चाहिँ फेरि यो लुगाको, लुगा है लुगा, गेछेनहरू भयो। आम्मामामा, क्या दामी दामी। यो गेछेन वाराणसीको ड्रामसिदेन भयो। यतापट्टि फेरि आम्मा हो। यिनीहरू चाहिँ बीज। यहाँको कम्पनीको नाम चाहिँ यहाँ छ है। तपाईँहरू नि फोन नम्बर टिप्न सक्नुहुन्छ, एड्रेस, इमेल सबै। यहाँ पनि रहेछ। यहाँ चाहिँ आम्मामामा, यहाँ रेमोङ भयो, के के सामान ओपनिङ भएको छैन। यो हेर्नुहोस् है, तपाईँहरू चाहियो भने एकदम यो यस्तो बक्सा खोल्ने खालको के हो? यो चाहिँ भुटानको रहेछ। यो चाहिँ टिबेटनको होला यस्तो। आम्मामा।
यसै डाइरेक्ट लाने रहेछ, प्याकिङ सेकिङ गरेको, प्याकिङ गरेको। तल तल दुई तला चाहिँ यो दोकान खोलेको रहेछ। अन्त यो चाहिँ डाइरेक्ट प्याकिङमा यसो गोदाम जस्तो। यहीँ तिन तला, अन्त दोकान यहीँ तिन तला, यहाँ भयो, तल भयो। सिलाउने ठाउँ, पुरा सिलाउने ठाउँ रहेछ है, मेसिन नै मेसिन।
उनी ठिक चोक बेसी के होला।
यता चाहिँ मेसिन, सबै मेसिन नै मेसिन। तपाईँ अर्डर दिन सक्नुहुन्छ, यस्तोहरू बनाइदिन्छ है। सबै अर्डर जस्तो यो जस्तो डिजाइनको चाहिन्छ सबै सिलाउँछ यहाँ चाहिँ। हेलो, गुड इभिनिङ साथीहरू, सबैजनालाई गुड इभिनिङ छ है। म चाहिँ अहिले एकछिन हावा खाने आइरहेको छ बाहिर। अन्त आज चाहिँ सिलगढीको है, सिलगढीको हाम्रो है नोर्गे लाक्से जो छोङखाङको है भ्लग बनाएको थिएँ। 2-3 दिन त्यहाँको भ्लग आउँछ मेरो है। म 2-3 दिन प्रोग्रामको लागि गएको थिएँ त, त्यसले गर्दा है। तर त्यो कोही कोही बेला त्यो भिडियो बनाउने टाइम नपाएर क्या, यस्तो फ्याक्ट्रीहरू पनि थियो, के केहरू बनाउने ठाउँहरू थियो, त्यस्तो चाहिँ मैले भिडियो बनाउने पाएन, किन भन्दा जस्तो म त्यहाँ पुगेको थिएँ, फोन अफ भएर हो, चार्जर पनि उता छोडेको थिएँ। अन्त त्यसले गर्दा बनाउनु पाएन। अब पहिला पनि बनाउनु त बनाएको थिएँ, अन्त अहिले चाहिँ झन् डेभलप भएर अन्त दोकान राम्रो भएको रहेछ। म चाहिँ भिडियो बनाउनु सोचिरहेको थिएँ, जस्तो त्यहाँ पुगेँ मेरो फोन अफ भएर है, ब्याकअप चार्जर पनि उता छोडेर आएको थिएँ, ब्याग नै उता छोडेर अन्त अर्को दोकानमा गएको थिएँ है, फ्याक्ट्रीमा। त्यति बेला चाहिँ फोन अफ भएर भिडियो बनाउनु पाएन। अन्त अलिअलि 3 दिन जस्तो अलिअलि बनाएको छ भिडियो, त्यो चाहिँ हजुरले देखाउँला। हजुरले जे चाहिन्छ, जस्तो चाहिन्छ, हाम्रो नोर्गे छोङखाङदेखि चाहिँ, सपदेखि चाहिँ सबै पाउन सक्नुहुन्छ है। अन्त बुद्धिस्टको सामानदेखि लिएर सबै कुरा छेसम है, सस्तोदेखि लिएर माथि 10, 15, 20 लाखसम्म पाउन सक्छ हजुरले। सस्तोदेखि क्या माथि दाम महँगोसम्म यस्तो सामानहरू छ हजुरले। अन्त म अलिअलि देखाउँछ, अन्त हेरिदिनु होला है त। हजुरहरूले चाहे पनि अर्डर गर्नु सक्नुहुन्छ। उहाँको म एड्रेस पनि यो हालिदिँदैछु है। एड्रेसहरू, फोन नम्बर डल्लै त्यहाँ मैले भिडियोमा छ। अन्त मेरो भिडियो फुल हेरेर त्यहाँदेखि टिप्न सक्नुहुन्छ हजुरले एड्रेस र सबै है। जहाँ पनि पठाउनुहुन्छ उहाँले, सबै देशमा जान्छ उहाँको सामान चाहिँ है। टिबेटदेखि लिएर भुटान, उता नेपाल, सबै बाहिर देशतिर पनि जान्छ। अनि त्यो सामान चाहिँ सबै पाउन सक्नुहुन्छ है। उहाँको पनि दोकान निकै छ, सिलगढीतिर छ, दिल्लीतिर छ, लद्दाखतिर छ है। तिर दोकान पनि एउटा होइन, दुईवटा होइन, धेरै छ उहाँको। जे चाहिन्छ माग्नु खालि हजुरले। अन्त कतिजनाले मलाई माग्नु भएको थियो है। अन्त म चाहिँ उता सिलोङतिर आउँदाखेरि नै म आफै ल्याइदिउँ सोचेको थिएँ, यहाँबाट पठाइदिनु भन्नुहुँदै थियो। त्यति सामान ठुलो त होइन। अन्त म चाहिँ सोचेँ, म हिजो अस्ति खास उता सिलोङतिर जाने यस्तो थियो है प्लान। अन्त म नेपाल जाने परेर अन्त उतापट्टि चाहिँ है क्यान्सल भयो, त्यसले गर्दा पठाउनु पाएन। पछि पठाइदिउँला, नरिसाउनु होला है। त्यो सिलगढीबाट पाइहाल्छ सिलोङको गाडी त है, सिलोङ गाडी भयो, आसामको गाडी सबै त्यहाँ, गुवाहाटी सबै त्यहाँ पाउँछ। अन्त पठाइदिन्छ है त। अन्त तपाईँहरू सबैजना जसले चाहे पनि अर्डर गर्न सक्नुहुन्छ। नम्बर त्यहाँ छँदैछ, मेरो भिडियोमा हालेको छ नम्बर, एड्रेस सबै। अन्त त्यसले गर्दा मगाउन सक्नुहुन्छ। सबै ठाउँमा पठाउँछ है उहाँले चाहिँ, प्याकिङ सेकिङ गरेर क्या पठाइदिनुहुन्छ। त्यसले गर्दा हजुरले हेरिदिनु होला मेरो भिडियो मजाले फर्स्टदेखि लास्टसम्म हेरिदिएर चाहिँ नम्बर टिप्न सक्नुहुन्छ। सामान पनि कस्तो कस्तो सामान छ भनेर हेर्न सक्नुहुन्छ। तर मैले चाहिँ फ्याक्ट्रीमा चाहिँ बनाउनु पाइनँ, अघिदेखि भनिहालेँ। फ्याक्ट्रीमा दामी दामी यस्तो क्या दामी दामी खोपेको यस्तो सामानहरू छ, त्यहाँ चाहिँ बनाउनु पाइनँ, फोन फुल भएको कारणले गर्दा। अन्त पछि देखाउँला हजुरले भए पनि है। अन्त मैले जे जे यो देखाएको छ सबै तपाईँ मजाले हेरेर सामान अर्डर गर्नु सक्नुहुन्छ। अर्डर होइन, एकदम तयारी छ क्या, एकदम तयारी छ सामान चाहिँ, खालि पठाउने खालि।
जहाँबाट पनि हजुरहरूले पाउन सक्नुहुन्छ। दिल्ली, लद्दाख, सिलगढी सबै ठाउँतिर छ उहाँको दोकान चाहिँ। अन्त अर्डर गर्नु मात्रै है, हजुरहरूले पैसा तिर्ने मात्रै, सबै दैलोको अगाडि पठाइदिनुहुन्छ होला है। त्यही भन्दै आजको लागि चाहिँ यहीँ एन्ड गर्छु। आज सबैजनाले आजको लागि बाई बाई भन्न चाहन्छु है। हाम्रो यहाँ वरिपरिको यहाँ घाम भर्खर डुबेर आएको, त्यही देखाउँदै यहीँ एन्ड गर्छु। सबैजनाले बाई बाई, गुड नाइट।